कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे परमौक्तिकं करतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावली गोपस्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री गणेशाय नमः। समादरणीय दर्शक एवं श्रोता मित्रहरू नमस्कार। म ज्योतिषी ओमप्रकाश पोखरेल यहाँहरूको सामु उपस्थित भइसकेको छु। सदाका झैँ दैनिक राशिफल लिएर आज हामी तपाईहरुका सामु दैनिक राशिफल लिएर उपस्थित भएका छौँ भने आज हामीले तपाईहरुलाई आजको दिनमा गर्न हुने कर्महरू, के कर्महरू गर्दा शुभ हुन्छ र के कर्महरू गर्दा अशुभ हुन्छ र तपाईहरुले आफ्ना नित्य तथा नैमित्य कार्यहरूलाई कसरी चाहिँ गर्न सक्नुहुन्छ, लाभ अमृत र सुवेलाहरूलाई मध्यनजरमा राखेर गर्न सक्नुहुन्छ र त्यो बेलाहरू कति बजे चाहिँ परेको छ त आजको दिनमा। आजको दिनमा राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्तहरू कुन कुन समयमा परेका छन्, आजको दिनमा तिथि, बार, नक्षत्र, योग करणहरू के के छन् र त्यो तिथि, बार, नक्षत्र, योग करणहरूको फलादेश सहित तपाईहरुको सामु भिडियो लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुले यात्रामा जानु पूर्व के खाएर यात्रा गर्दा शुभ हुन्छ, कुन दिशातर्फ यात्रा गर्ने र कुन मन्त्र जपेर यात्रा गर्दा तपाईहरुको यात्रा सफल र सबल रहने सम्भावना बढी हुन्छ भन्ने कुरा पनि आजको भिडियोमा तपाईहरुको सामु लिएर उपस्थित भइसकेका छौँ। र तपाईहरुलाई पञ्चाङ्ग खण्ड हाम्रो भिडियोमा चाहिँ पहिला बताइनेछ भने पञ्चाङ्ग खण्डको समाप्तिसँगै राशिफल खण्डमा हामी प्रवेश गर्नेछौँ। सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र तपाईहरु राशिफल खण्डमा प्रवेश गर्नुहोला। र तपाईहरुले हाम्रो भिडियो कुन ठाउँबाट हेर्दै सुन्दै हुनुहुन्छ र तपाईहरुलाई कस्तो लाग्दैछ, जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन नबिर्सिनुहोला। र आफ्ना मनका जिज्ञासा, मनोकांक्षाहरू केही छन्, यस्तो खालको भिडियो ल्याइदिए हुन्थ्यो भन्ने कुराहरू पनि तलको कमेन्ट बक्समा कमेन्ट गरेर बताइदिन सक्नुहुनेछ। तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल नोटिफिकेसनलाई पनि अलमा राख्न नबिर्सिनुहोला, किनकि तपाईहरुले सब्स्क्राइब गर्ने बित्तिकै हामीले अपलोड गर्ने यस्तै मासिक राशिफल, दैनिक राशिफल, साप्ताहिक राशिफल र वार्षिक राशिफलका भिडियोहरू शीघ्रातिशीघ्र र छिटोभन्दा छिटो चाहिँ प्राप्त गर्नुहुनेछ। धर्ममा आधारित र ज्योतिषमा आधारित भिडियोहरू पनि हामीले यही च्यानल मार्फत लिएर आउने गर्दछौँ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा जान्न, बुझ्न, सिक्न मन छ भने तपाईहरुको पारिवारिक जीवन, वैवाहिक जीवन, विद्यार्थीगत जीवन अथवा पेशागत जीवन जुन कुनै क्षेत्रमा पनि समस्याहरू देखिएका छन् भने त्यो समस्याको समाधान तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर हाम्रो ओम ज्योतिष परामर्श केन्द्रलाई सम्पर्क गरेर आफ्नो समस्याको समाधान जरैबाट चाहिँ निकाल्न सक्नुहुनेछ। र तपाईहरुलाई ज्योतिष सम्बन्धी केही कुरा, ज्योतिष उपचार पनि तल रहेको सम्पर्क नम्बरमा सम्पर्क गरेर गर्न सक्नुहुनेछ। तपाईहरुलाई मसँग प्रत्यक्ष रूपमा कुराकानी गर्न मन छ भने तल रहेको डिस्क्रिप्सनमा रहेको फेसबुकको लिङ्कबाट हामी फेसबुकमा जोडिएर पनि प्रत्यक्ष रूपमा कुराकानी गर्न सक्नेछौँ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, अब ढिला नगरिकन लागौँ विषयवस्तुतर्फ नै। तर त्योभन्दा पहिला तपाईहरुले यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर अवश्य पनि गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला भन्दै अब लागौँ विषयवस्तुतर्फ नै।
आज मिति 2082 साल असार महिनाको 24 गते मंगलबार, तदनुसार इस्वी सम्वत जुलाई 8 तारिक 2025। आज प्रदोष व्रत पनि परेको छ। असार शुक्ल त्रयोदशी तिथि भोलि 1 बजेसम्म रहनेछ रात्रिको। नेपाल सम्मत अनुसार 1145 दिल्लात्व त्रयोदशी। सूर्योदय 5:14 जाँदा हुनेछ भने सूर्यास्त साँझको 7:03 जाँदा हुनेछ। आजका लागि दिनमान रहनेछ 13 घडी 48 पला नक्षत्र ज्येष्ठा नक्षत्र भोलि 3:34 जाँदासम्म रहनेछ बिहानको। करण कौलव करण 12:53 जाँदासम्म रहनेछ बेलुकाको। योग शुक्ल योग भोलि 7:58 जाँदासम्म रहनेछ बेलुकाको। चन्द्र उदय बेलुका 5:12 जाँदा हुनेछ भने चन्द्रास्त रातिको 2:32 जाँदा हुनेछ। चन्द्रमा वृश्चिक राशिमा व्याप्त रहनेछन् भोलि 3 बजेसम्म। अब लागौँ लाभ अमृत र सुवेलाहरूतर्फ। बिहान 5:14 देखि 6:58 सम्म रोग बेला रहनेछ।
6:58 देखि 8:41 उद्योग बेला रहनेछ। 8:41 देखि 10:25 चर बेला रहनेछ। 10:25 देखि 12:08 लाभ बेला रहनेछ। 12:08 देखि 1:52 अमृत बेला रहनेछ। 1:52 देखि 3:36 काल बेला रहनेछ। 3:36 देखि 5:19 सुवेला रहनेछ। 5:19 देखि 7:03 रोग बेला रहनेछ। अब लागौँ रात्रि बेलाहरूतर्फ। साँझको 7:03 देखि 8:19 उद्योग बेला रहनेछ। 8:19 देखि 9:36 चर बेला रहनेछ। 9:36 देखि 10:52 लाभ बेला रहनेछ। 10:52 देखि 12:09 अमृत बेला रहनेछ। 12:09 देखि 1:25 काल बेला रहनेछ। 1:25 देखि 2:42 सुवेला रहनेछ। 2:42 देखि 3:48 रोग बेला रहनेछ। 3:48 देखि 5:15 उद्योग बेला रहनेछ। आदरणीय दर्शक एवं श्रोता मित्रहरू, सम्पूर्ण बेलाहरूको रूपमा लाभ, अमृत र सुवेलालाई अत्यन्तै राम्रो र महत्त्वपूर्ण बेलाहरूको रूपमा लिने गरिएको छ। तपाईहरूले आफ्नो नित्य तथा नैमित्य कार्यहरू लाभ, अमृत र सुवेलालाई मध्यनजरमा राखेर गर्नुहोला। अब लागौँ राहुकाल, यमघण्टकाल, गुलिककाल र अभिजित मुहूर्ततर्फ। 3:37 देखि 5:20 राहुकाल रहनेछ। राहुकाल भनेको अशुभ समय हो। यो समय अवधिमा कुनै पनि प्रकारका शुभ कार्यहरू सुरुवात गर्न वर्जित गरिएको छ। यमघण्टक 8:42 देखि 10:36 साँझसम्म रहनेछ। यमघण्टक भनेको मङ्गलको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार यमघण्टकलाई महाअशुभ पनि मानिन्छ र यसले मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रमा उल्लेख गरिएको छ। तसर्थ यो समयमा आफ्नो शुभ कार्य तथा यात्रा आदि सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित गुलिक कालतर्फ। 12:09 देखि 1:53 गुलिक काल रहनेछ। गुलिक काल भनेको शनिको अशुभ उपग्रह मानिन्छ। उपग्रहको मतलब यसको भौतिक स्वरूप छैन, एक गणितीय बिन्दु मात्रै हो। पुराण अनुसार गुलिक काललाई शनिदेवको पुत्र पनि मानिन्छ र गुलिक काललाई शनिको जस्तै फल मानिन्छ र यो समयमा गरिएका कार्यहरू पूर्ण हुँदैन र पुनः दोहोऱ्याएर गर्नुपर्ने हुन्छ। गुलिक कालमा आफ्नो महत्त्वपूर्ण तथा शुभ कार्यहरू सुरुवात नगर्नुहोला। अब लागौँ अभिजित मुहूर्ततर्फ। 11:42 देखि 12:37 अभिजित मुहूर्त रहनेछ। अभिजित मुहूर्त भनेको अति शुभ मुहूर्त हो। यो समयमा पूजा आराधना वा हवन गराएर ईश्वरको आराधना गरे मनोकांक्षा पूर्ण हुनेछ। तपाईँको हरेक शुभ कार्य समयमा सुरु गरे उत्तम सिद्ध हुनेछ र पूर्ण हुनेछ भन्ने शास्त्रीय मान्यता पनि रहेको छ। अब लागौँ मङ्गलबारतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ। औषधि सेवन, शल्यक्रिया तथा प्राविधिक कार्यहरू गर्न उपयुक्त मानिन्छ। अचल सम्पत्तिको कारोबार जस्तै जमिन या घर आदिको कारोबार गर्नका लागि पनि उपयुक्त मानिन्छ। निर्माणसँग सम्बन्धित कार्यहरू उपयुक्त मानिन्छ। रक्तदान गर्नका लागि मङ्गलबारको दिन शुभ मानिन्छ। आगोसँग सम्बन्धित कार्यहरू, हतियारसँग सम्बन्धित कार्यहरू या हतियार खरिद बिक्री आदिका लागि उपयुक्त मानिन्छ। मङ्गलबारको दिन लिएको ऋण प्रथम किस्ता तिर्न सुरु गरेमा कर्जा चुक्ता हुनेछ। मङ्गलबारको दिन ऋण कदापि नलिनुहोला। यदि हिंसा, काटमार तथा अन्य क्रूर निर्दयी कार्यहरू गर्नै पर्ने स्थिति आएमा यो दिन गर्दा उपयुक्त मानिँदैन। अब लागौँ अशुभ कार्यहरूतर्फ। शिक्षा, अध्ययन तथा कानुनी कोर्ट कचहरी मङ्गलबारको दिन सुरु गर्न उपयुक्त मानिँदैन। मङ्गलबारको दिन कर्जा ऋण कदापि नदिनुहोला। उत्तर दिशातर्फ लामो दीर्घ यात्रा गर्न शुभ मानिँदैन। पारिवारिक कार्य तथा भावनात्मक या भावनासँग जोडिएका कार्यहरू गर्न शुभ मानिँदैन। अब लागौँ शुक्ल पक्ष त्रयोदशी तिथितर्फ। यो जया तिथिमा पर्दछ। यो तिथिमा यी कार्यहरू गर्नका लागि शुभ मानिन्छ। सैन्य शक्ति सङ्ग्रह, कोर्ट कचहरीको मामिला, अस्त्र शस्त्र, हतियार तथा वाहनहरू खरिद गर्नका लागि उपयुक्त मानिन्छ। प्रशासनिक विवादको साथसाथै न्यायिक विवाद, कुनै पनि शिक्षामूलक प्रतियोगितामा भाग लिनु परेमा, विद्या आरम्भ गर्नु परेमा, परदेश जानु परेमा, सङ्कल्प सिद्ध लिनु परेमा, कुनै पनि प्रकारको प्रतिस्पर्धामा भाग लिनु परेमा यो युगमा सर्वोत्तम मानिन्छ। अब लागौँ कौलवकरणतर्फ। कौलवकरण शुभचरकरण हो। यो करणलाई मित्रदेवद्वारा शासन गर्दछ। यो करणमा निम्न कार्यहरूका लागि उपयुक्त मानिन्छ। मित्रताका लागि उपयुक्त मानिन्छ, उत्तम मानिन्छ। यो दिनमा नयाँ मित्र बनाउन, मित्रता निभाउन तथा भाइचाराको सम्बन्ध स्थापित गर्नका लागि अति उपयुक्त मानिन्छ। स्त्रीसँग सम्बन्धित कार्यहरू, विवाह, रमाइलो भेटघाट, प्रेम र श्रृङ्गार आदिका लागि पनि उपयुक्त मानिन्छ। सिद्धि प्राप्तिका लागि पनि यो करणमा साधना सुरु गरेमा राम्रो मानिन्छ। यो करणको ग्रहस्वामी मङ्गल हो। अब लागौँ शुक्ल योगतर्फ। शुक्ल योग देवता पार्वती, ग्रहदेव चन्द्र। शुक्ल योगमा गरिएका हरेक शुभ कार्यहरू सफल हुनेछन्। यो योगमा प्रभुको कृपा र गुरुको कृपा मिल्नेछ। यो योगमा मन्त्र सिद्धका लागि पनि उत्तम मानिन्छ। अब लागौँ ज्येष्ठा नक्षत्रतर्फ। शुभ कार्यहरूबाट सुरु गरौँ।
निर्दयी, कठोर, कटु कार्यहरू उपयुक्त मानिन्छ तथा जासुसी, शत्रु पक्षको विरुद्धमा जालझेल या षड्यन्त्र बनाउनु आदिका लागि उपयुक्त मानिन्छ। कसैमाथि आफ्नो नियन्त्रण तथा अधिपति जमाउनु परेमा यो दिनमा गरेमा उपयुक्त मानिन्छ। प्रशासनिक साथसाथै व्यवस्थापकीय कार्यहरू, जिम्मेवारीपूर्ण कार्यहरू तथा उच्च दायित्व र कर्तव्य वहन गर्नुपर्ने खालका सम्पूर्ण कार्यहरूका लागि यो दिन उपयुक्त मानिन्छ। अरूको ध्यान र हेरविचार गर्नु, सुरक्षा गर्नुका लागि, संरक्षण गर्नका लागि यो दिन गर्दा देखिने सुरुवात गर्दा उपयुक्त मानिन्छ। कुनै पनि खोज अनुसन्धान, पुरातत्व, गुप्त विद्या, तन्त्र मन्त्र, साधना आदिको सुरुवातका लागि यो नक्षत्र अवधिमा यो गरेमा उत्तम मानिन्छ। ज्येष्ठ, जेठा, ठुला बडा आदिको सामनाहरू गर्नु परेमा, सम्पूर्ण प्रकारका कार्यहरू गर्नु परेमा पनि उपयुक्त मानिन्छ। गम्भीर विषयमा छलफल या निर्णय लिनुपर्ने आवश्यकतामा पनि उपयुक्त मानिन्छ। आत्मअनुशासन स्थापित गर्न, ठुला योजना र रणनीति बनाउनका लागि पनि उपयुक्त मानिन्छ। अब लागौँ अशुभ कार्यहरूतर्फ। तपाईहरुको आध्यात्मिक क्रोध, आवेग आदिका लागि शुभ मानिँदैन। अवसरवादी तथा स्वार्थीपनले भरिपूर्ण कार्यहरू गर्न उपयुक्त मानिँदैन। अरूको फाइदा लिएर शोषण गर्नु उपयुक्त मानिँदैन। विवाहका लागि यो उपयुक्त मानिँदैन। यो अवधिमा आराम या मनोरञ्जनात्मक कार्यहरूका लागि यो दिन उपयुक्त मानिँदैन। यस्ता कार्यहरू जहाँ उच्च कोटि कूटनीति, शान्ति, नम्र शैलीको व्यवहार र संवेदनशील क्षमताको आवश्यकता पर्दछ, यस्ता कुनै पनि प्रकारका कार्यहरू उपयुक्त मानिँदैन। यात्राका लागि पनि उपयुक्त मानिँदैन। यो नक्षत्रको अन्तिम चरण गणन्त क्षेत्रमा पर्दछ। यो नक्षत्र सम्भव भएसम्म महत्त्वपूर्ण कार्यहरू अन्तिम चरणमा नगर्नुहोला। पञ्चाङ्ग खण्डको समाप्त भएको छ भने पञ्चाङ्ग खण्डको समाप्तसँगै अब हामी प्रवेश गर्दैछौँ राशिफल खण्डतर्फ। तपाईहरुले सुरुमा पञ्चाङ्ग खण्ड श्रवण गरेर मात्र राशिफल खण्डमा प्रवेश गर्नुहोला। अब लागौँ राशिफल खण्डतर्फ। सुरु गरौँ मेष राशिबाट। मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि स्वास्थ्यमा ख्याल राख्नुहोला। मन शान्त तथा निराश रहन सक्छ। कष्ट, रोग, घाटा, आकस्मिक सङ्कट आदिको भय रहन्छ। अब लागौँ वृष राशितर्फ। वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि धनलाभ प्राप्त हुन सक्छ। व्यापार व्यवसायमा सन्तुष्टिजनक नतिजा प्राप्त हुन सक्ला। दाम्पत्य सुख र आफ्नो पार्टनरबाट सुख प्राप्त होला। सुखद यात्रा पनि हुन सक्ला। स्वास्थ्यले पनि साथ देला। अब लागौँ मिथुन राशितर्फ। मन प्रसन्न रहला। धन र स्वास्थ्यको लाभको साथै सुख प्राप्त होला। शत्रुमाथि विजय प्राप्त हुनेछ, तर यो समय अवधिमा व्ययमा वृद्धि हुन सक्छ। अब लागौँ कर्कट राशितर्फ। कर्कट राशि। पढाइ तथा प्रेममा सफलता, मन प्रसन्न लहरा, रचनात्मक तथा कलाकारितामा मन जाला, सन्तानबाट सन्तुष्टि प्राप्त होला। अब लागौँ सिंह राशितर्फ। सिंह राशि। सिंह राशि व्यक्तिहरूका लागि तपाईँको मन शान्त तथा निराश रहन सक्छ। पारिवारिक कारणले मनमा चिन्ता तथा असन्तुष्टि रहला। यो अवधिभरि कसैसँग विवाद तथा झगडा नगर्नुहोला। अब लागौँ कन्या राशितर्फ। कन्या राशि। कन्या राशि व्यक्तिहरूका लागि सुख र धनको प्राप्ति हुनेछ। नयाँ वस्त्र प्राप्त हुन सक्छ। आफन्त तथा मित्र आदिबाट सहयोग र साथ मिल्ला। स्वास्थ्यले साथ देला। शत्रुमाथि विजय प्राप्त हुनेछ। पराक्रममा वृद्धि होला। तपाईँको समय उत्तम सिद्ध हुनेछ। छोटो दूरीको सुखद यात्रा पनि हुन सक्छ। अब लागौँ तुला राशितर्फ। तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि तपाईँको द्वितीय भावमा प्रकाशवान चन्द्रमा गोचरमा छ। तपाईँको बोली तथा वाणीमा प्रभाव हुने वृद्धि हुनेछ। उत्तम भोजन प्राप्त होला, साथै धनलाभ पनि रहला। आफन्त तथा परिवारजनबाट साथ र सहयोग प्राप्त होला। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। गोचरमा चन्द्रमा तपाईँको चन्द्रलग्नमाथि आएको छ। उक्त अवधिभरि तपाईँको दिन अनुकूल रहनेछ। सुख र आनन्द प्राप्त हुनेछ। वस्त्र, आभूषण, दाम्पत्य सुख आदि प्राप्त हुनेछ। मन प्रसन्न रहला। अब लागौँ धनुराशितर्फ। धनुराशि व्यक्तिहरूका लागि तपाईँका लागि उक्त अवधि अनुकूल नरहला। तपाईँको अनावश्यक यात्रा तथा खर्च हुन सक्छ। आफ्नो स्वास्थ्यको विशेष गरी ध्यान दिनुहोला। व्यर्थको कार्यमा आफ्नो ऊर्जा, समय र पैसा खर्च हुन सक्छ। अब लागौँ मकर राशितर्फ। मकर राशि व्यक्तिहरूका लागि व्यापार व्यवसायमा लाभ प्राप्त होला। धनलाभ होला। उत्तम भोजन प्राप्त हुन सक्छ। सन्तानबाट सन्तुष्टि प्राप्त हुन सक्ला। स्त्रीबाट पनि सहयोग र साथ मिल्न सक्छ। अब लागौँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने व्यक्तिहरूका लागि कार्यसिद्धि होला। मान सम्मानमा वृद्धि होला, साथै धनलाभ पनि रहला। यो अवधिमा कसैसँग विवाद तथा झगडा गर्न उपयुक्त मानिँदैन। हौसला मिल्ला तपाईँको कार्यको तारिफ हुन सक्छ। अब लागौँ अन्तिम राशि मीन राशितर्फ। मीन राशि हुने व्यक्तिहरूका लागि चन्द्रमा प्रकाशवान भएर तपाईँको नवम भावको गोचरमा छ। तपाईँको लामो दूरीको यात्रा सफल रहनेछ। भाग्यले साथ दिनेछ। यो अवधिमा गरिएका कार्यहरू पूर्ण सफल रहनेछन्। तपाईँको कार्यसिद्धि हुनेछ। उक्त अवधिमा धार्मिक स्थलहरूको भ्रमण गर्नु, दान दक्षिणा गर्नका लागि उत्तम समय रहनेछ।
राशिफलका कुरालाई मध्यनजरमा राखेर आफ्नो कुरालाई आफ्ना कार्यहरूलाई अगाडि बढाउनु भयो भने पक्कै पनि तपाईँहरूका कार्यहरू सफल, राम्रो र शुभ हुनेछन्। ज्योतिष सम्बन्धी परामर्शका लागि तलको सम्पर्क नम्बरमा सम्पर्क गर्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। यस भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गर्नुहोला भन्दै आजका लागि छुट्छौँ, बिदा हुन्छौँ। हस्त धन्यवाद। शुभ दिन, शुभ समय।